नमस्ते एन्ड welcome guys होइन। आज म सानो यो स्ट्रेस सम्बन्धी कुरा गर्छु होइन। आजभोलिको जीवनशैली एकदम बिजी लाइफ हुन्छ, त्यही भएर हामीलाई चाहिँ स्ट्रेस चाहिँ बढिरहेको छ होइन। त्यसमा पनि अब जापान लगायत विभिन्न देशहरूमा आत्महत्या दर पनि एकदम बढेको छ होइन। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनु र सचेतना कार्यक्रमहरू गर्नु चाहिँ एकदम आवश्यक छ होइन। हाम्रो चाहिँ स्ट्रेस हुनुको कारणहरू के के छ त, पहिला त्यसमा कुरा गर्छु, त्यस पछाडि चाहिँ समाधानको कुराहरू अर्को भिडियोमा कुरा गर्छु होइन। सबभन्दा स्ट्रेस बढी हुने कारण भनेको बिजी लाइफ, बिजी भन्दा नि हामीले समय म्यानेजमेन्ट गर्न नसक्नु क्या, एक नम्बर। दुई नम्बर चाहिँ एक्सर्साइज नहुनु। एक्सर्साइज हामी हुन त कसै कसैले लाग्छ म हिँडिरहेको छु भन्ने लाग्छ होला, त्यो भए पनि त्यसले एक्सर्साइज फुल बडीलाई एक्सर्साइज नपुग्न सक्छ। एक्सर्साइज एउटा कुरा। अर्को कुरा हामीले घाम ताप्न भुलिरहेका हुन्छौँ। अब कसैको कुन टाइममा काम होला, कसैको कुन टाइममा काम होला होइन। काम भए पनि हामीले चाहिँ सनलाइट लियो भने त्यसले स्ट्रेस कम गर्छ। अर्को हाम्रो जङ्क फुडहरू क्या, हामीले यस्तो चाउचाउहरू अनि त्यस पछाडि जङ्क फुडहरू धेरै लिन्छौँ, त्यसले पनि स्ट्रेस बढी गर्छ। त्यसपछि अर्को कुरा भनेको मेडिटेसन। मेडिटेसन गऱ्यो भने पनि यसले स्ट्रेस एकदम कम गर्छ। अर्को कुरा हाम्रो बिजी लाइफले गर्दाखेरि हाम्रो सुत्ने समयहरू कम कम भएको छ, यसले पनि हामीलाई स्ट्रेस बढाउँछ। त्यसैले हामीले सुत्ने समय चाहिँ नर्मल रूपमा नि 6देखि 8 घन्टा गर्नुपर्छ। अर्को कुरा चाहिँ प्यासन, हबिज, यसले पनि धेरै असर गर्छ, स्ट्रेस गर्छ। अनि सोसल मिडिया, हामी सोसल मिडियाबाट एकदम प्रभावित हुन्छौँ कि एक अर्थमा भन्दा सोसल मिडियाले हामीलाई चलाएको छ कि हामीले सोसल मिडिया चलाएको छौँ त्यो हुन्छ कि। अब त्यस हुनुपर्ने चाहिँ हामीले सोसल मिडियालाई चलाउने, सोसल मिडियामा जे आउँछ नि त्यो सबै यथार्थ फरक हुन्छ होइन। अब कसैले अब राम्रो राम्रो उहरू लाइफस्टाइलहरू यताउति सोसल मिडियामा देखाउला, तर त्यो हुँदैन कि विदेशमा होइन। अब कति दिन काम हुन्छ, एकदम तनावको अथवा बिजी लाइफ चलिरहेको हुन्छ, एक दिन यसो रमाइलो गऱ्यो, टुस्सा हालिदियो। अब बाहिर देखिनेले त मजाको लाइफस्टाइल एकदम सुखी देखिन्छ, तर वास्तवमा त्यो हुँदैन कि। अनि अर्को कुरा म्यानेजमेन्ट, टाइमको म्यानेजमेन्ट पनि एकदम महत्त्वपूर्ण कुरा हो। अर्को भनेको आफूलाई चाहिँ कस्तो व्यक्तिहरूसँग म्याच गर्छ, कस्तो आफूले चोइस गर्ने के, नो भन्न सक्नु, त्यो पनि एउटा स्ट्रेस कम गर्ने। हामी अब ऊ रिसाउला कि उसले के भन्ला, अब साथीले माइन्ड गर्ला भनेर त्यो बढी आफ्नो आफूलाई म्याच गर्छ भनौँ न। कुनै कुराहरू खाँदाखेरि अब आफ्नो शरीरलाई म्याच गर्छ कि गर्दैन त्यो अनुसार निर्णय गर्नुपर्छ। जस्तै म पनि कस्तो हुन्छ नि, अब साथीहरूले ल पिउँ त अथवा केही खाउँ त भन्दाखेरि चाहिँ ल ल ल भन्ने, तर त्यो चाहिँ ज्यानले चाहिँ म्याच गर्छ कि गर्दैन, अब ड्रिङ्क गर्दाखेरि अरू गर्दाखेरि त्यो ज्यानलाई सुहाउँछ कि सुहाउँदैन, त्यो अनुसार गऱ्यो भने नि स्ट्रेस एकदम कम हुन्छ। ल, सबै साथीहरू सकेसम्म एक्सर्साइज गरौँ, स्वस्थ बनौँ, हेल्थी फुड खाउँ, स्ट्रेस कम गरौँ। Have a nice day.